लु हल्ला गर। Happy birthday to you. Cake चाहिँ यस्तो छ, ह्याप्पी बर्थडे किशोर। हुँदैछ यहाँ डेकोरेसन। यो अब बेलुन उहाँ बाढीले घर बगायो खोलाले। रेडी भइसक्यो पनि। कोपी र आलुको सब्जी, यहाँ मासु, यहाँ अचार छ।
राम्रो भेडाको दाँत मात्रै ननिकालिदिनु सबले आयो।
ला रिसाइ ला। Good morning, hello everyone, namaste, welcome back to my channel again.
Hello
This is me Pramila Sewak. हजुरहरूलाई मेरो नयाँ भिडियो नयाँ भ्लगमा स्वागत छ। आशा गरेको छु हजुर सन्चै हुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु भन्दै आशाको साथ आजको न्यू डे न्यू भ्लगको सुरुवात भइसक्यो साथीहरू।
यस्तो यस्तो गरेको त बाबालाई भनिदिन्छु त।
नयाँ दिन नयाँ भ्लगको साथमा उपस्थित भइसकेको छु। एकछिन हौ, म हजुरहरूकै प्यारी प्रमिला सेवा म डेली भ्लग गर्ने गर्छु साथीहरू। अनि अहिले चाहिँ म कहाँ छु भने हजुरहरूलाई थाहा छ होला। हिजोको भ्लग हेर्नुभएको छ भने चाहिँ म मामा आएको छु। अनि यहाँ चिल्लर पार्टीहरू देख्न सक्नुहुन्छ, यता यता अर्को यता अर्को, उता दिदी सुतिरहेको छ, उता दाइ भाउजू, उता मम्मी उता सुत्नु भएको छ। अनि यिनीहरू चाहिँ जहिले म यहाँ कि भाइ सुत्छ होइन कि बुइनी सुत्छ नि त। अनि अब भाइ सुत्यो भने होइन यो बुइनी आइहाल्छ, बिहान उठेर कुद्दै कुद्दै आइहाल्छ यहाँ आदिसले। अनि अब बुइनी सुत्यो भने यो आइहाल्छ बिहानै सुत्नलाई। उता चाहिँ बाबु मस्त सुतिरहेको छ, यसको गुड मर्निङ भएको छैन। म चाहिँ फेरि यो आफ्नो घरमा चाहिँ 8 बजीसम्म निन्द्रा लाग्छ कि, अगा घरमा चाहिँ फेरि अब मामालातिर आयो भने कसैकोमा गयो भने कि 5 बजे निन्द्रा लाग्छ।
अहिले 8-9 बजे, 8 बजिरहेको छ।
अघि म 5 बजे उठेको होइन, अनि अल्छी लागेर त्यत्तिकै बसेँ बसेँ मोबाइल हेरेँ हेरेँ, अनि मोबाइलमा पनि डाटा सकियो अनि शीतल भएर एकछिन मोबाइल राखेँ। अनि अहिले उठ्दैछु। बहिनी हेलो गुड मर्निङ भन त,
ल गुड मर्निङ।
गुड मर्निङ भन्देऊ न
गुड मर्निङ।
भाइ, गुड मर्निङ भन।
ल टाटा बाई बाई।
यता छ मेरो बुइनी चाहिँ, यता यता भाइ, मेरो दाइको छोराछोरी दुईजना चाहिँ हेर नि यहाँ। यिनीहरू चाहिँ जहिले हामी यता खाटमा सुत्यौँ भने जहाँ सुते पनि यिनीहरू यो टप्किरहेको हुन्छ, जहिले आउँछ बिहान उठ्छ होइन, म कहाँ छु खोज्दै आउँछ, त्यहाँ आइपुगिहाल्छ, यो पनि आइपुगिहाल्छ।
बाटोमा जाने भने तपाईँ चार्ज लाउनको लागि तपाईँको मोबाइल मैले देखिहाल्छु नि।
हो अनि चलाउँछिस्? भाउजू पनि उठिसक्नु भएछ बाबु।
क्यामेरा फुटिएको छ भाउजू।
पाताले
डिस्टर्ब गरिदिँदा चाहिँ भयो। अहिले मैले एक शब्द बोल्दा तेरो निन्द्रा डिस्टर्ब हो। दिउँ।
ए शब्द
यो अहिले उठ्यो कि तेरो छोरी 6 बजे उठ्यो। उसको छोरा छोरी उठेर हल्ला हेल्ल गल्ल
तँलाई चाहिँ कसले हल्ला गर्यो?
मेरो बाबुले तँलाई कुट्छ भने
कसले हल्ला गर्यो?
त्यसको एक्सप्रेसन चेन्ज भयो होला।
नजाला न।
बाबाले कुट्नुहुन्छ भन्दै फुर्किँदै थियो ला, उल्टै उसलाई ला रिसाइ ला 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 रिसायो,
ल्या गऱ्यो अब तल ढुङ्गा टिपेर हान्छ।
कुच्चोले हान्छ है अब बुइनले। सो गाइस हामी चाहिँ उठेर पनि चिया सिया खायौँ है।
फेरि कुखुरा कसमको चाहिँ होइन, खोप्रा जस्तो सुकै भए पनि बोली त यस्तो छ नि, एकचोटि बोल्यो भने होइन, यसो बोलीले नै
अनि हामी चाहिँ हाम्रो मामाले चाहिँ उता छ, अनि रोड क्रस गरेर यता पर आएँ, देख्न सक्नुहुन्छ। हामी चाहिँ अहिले यहाँ सब्जी लिन गएको क्या, सुँगुरको मासु लिन गएको। चिया सिया खाइयो। म त यसो अलिकति उठेँ होइन, उठेपछि अब चिया सिया खाएको देखाउनै बिर्सेँ।
जहाँसुकै जान्छ होइन, हाम्रो मामला पनि जान्छ, सबैलाई चिनेर सबैसँग बोलिदिइरहेको।
अनि अब चाहिँ हामी उता जाँदैछौँ सुँगुरको मासु लिनको लागि। उता छ अरे, यता दुई कलर, उसलाई मतलब छैन, उसलाई चाहिँ नदे। सो यहाँदेखि हामी कहाँ जानुपर्ने हो थाहा छैन, यही हो। ओ यसको अब त्यो मेन रोड भयो नि, अलिक उता चोक भयो नि, अनि फेरि अझै यहाँ चोक नि,
यहाँनिर यहाँदेखि माथि चोक,
चोकै चोक भित्र।
यहाँ त बजारै जस्तो छ, सटरै।
मलाई ओइ पहिरी पहिरी कि यहाँ गच्छेमा कस्तो अनौठो लाग्छ आजकल चाहिँ, फेरि त्यस्तो लागेन। हिजो मलाई सुत्दा पनि अनौठै लागेन, अरू बेला त कस्तो विरक्त चल्थ्यो, आज त वास्तै भएन, मस्त सुतिहालेँ।
तर यता पनि धेरै डेभलप भइसकेको छ नि,
अनि मस्त आयो।
धेरै डेभलप भइसक्यो क्या, हेर्न सहरै जस्तो छ।
अर्कै देखिन्छ नि भित्रभित्र। सो गाइस अघि पनि मैले यहीँदेखि स्टार्ट गरेको थिएँ, फेरि यहीँ आइपुग्ने बेलामा स्टार्ट भएछ। हामी चाहिँ मासु लिएर आइसक्यौँ। ओ यता देखा त मासु, सुँगुरको
उता
खै हेर्न उता कस्तो राम्रो रहेछ त
मासु।
यहाँ भनेको उहाँ बाँधको पानी
खोला।
के चाहिँ खोला?
आउँछ नि।
खोला हो।
ए सानो रहेछ नि त खोला फेरि।
भिडियो बनाउनु दामी हुने रहेछ।
वा कस्तो दामी। यहाँ बस, त्यहाँ बस त हेरौँ।
अबुई राम्रो राम्रो रहेछ यहाँ त।
आफूलाई
सो गाइज हाम्रो चाहिँ मासु लिएर पनि यहाँ पाकिसक्यो, देख्न सक्नुहुन्छ यहाँ।
होइन, अर्को आन्टीको छोरी
यता दाजु यता खोइ भाइलाई चाहिँ ल्याइदिएको बसिरहेको छ त पोजमा। यता सुँगुरको मासु, यता अचार, यता दाल, यता खोर्सानी, यता चिप्स। अर्को हामीले म्याडम चाहिँ आज खानुहुन्न अरे, उहाँ अलिक आज अगाउनु भएको छ अरे।
पिसु होइन, आन्टीको छोरी क्या यहाँ बुढी फलाने। त्यो त अनि यत्रो मोटी, यस्तै मोटी जाने ठुलो हो नि त्यो।
मासु भन्दा पनि साग चाहिँ मेरो
कसलाई? पिसुलाई? पिसु होइन भन्छु, यत्रै मोटी ठुलो खालको अर्कै छ भन्छु, गोरी न गोरी।
ल आऊ खा भाइ,
केटासँग भागेको उसको घर गइसकेको अरे।
बुढी माम नखाने।
उर्मिलाको गाडीमा काम गर्दैन थियो त्यो राम्रो लच्छे भन्ने।
दाजुभाइ।
हो,
ए अनि तिनीहरूको घर उहाँ माथि होइन?
त्यहाँ छैन होला नि त, त्यहाँबाट फरार छैन।
सो गाइस हामी चाहिँ रेडी भइसक्यौँ, देख्न सक्नुहुन्छ। मैले मेकअप सेकअप पनि गरिसकिसकेँ नि बहिनी, लुगा पनि लगाइसकिसकेँ। मैले चाहिँ यही ज्याकेट लगाएँ किनभने मैले आउँदाखेरि के सेन पर्फ्युम।
सेन खोइ, सेन सेन खोइ।
यता हेर्नु त म यहाँ आउनु त, यहाँ आउनु, यता हेर्नु त, हेर्नु नि।
के हौ, के हेर्नु?
म पनि रेडी भइसक्नु भइसक्यो अनि म पनि रेडी भइसकेँ। मैले चाहिँ यही ज्याकेट लगाएँ। कस्तो टल्किरहेको थियो क्या, अब चाहिँ ठिक्क भयो। म बोलेको पनि यस्तै भयो होला है, टल्केर साथीहरू। यो ज्याकेट चाहिँ हिजो मैले आउँदा लगाएको थिएँ नि त, अनि अब यही लाएर जानु पर्यो। अर्को टी सर्ट चाहिँ धेरै मलाई त्यो लाउनु मन लागेन, त्यही भएर यही ज्याकेट लगाएर चलिदिन्छु। उसले चाहिँ अर्को टी सर्ट लगाइरहेछ। म रेडी भइसक्यो ऊ पनि, रेडी भइसक्यो ऊ पनि। अब के देखाउनु, अब हिजो पनि यही लुगा लगाएको, आज पनि यही लुगा लगाएको, के देखाउनु, देखाएको चाहिँ होइन है, देखाएको चाहिँ होइन। अब खानासाना खायौँ अनि अब हामी चाहिँ चल्दिन लागेको। यता भाउजू चाहिँ बिचरा धन्दामा व्यस्त, फोनमा व्यस्त हुनुहुन्छ। अब चाहिँ हामी चल्दिनु पर्ने हुन्छ किनभने हाम्रो उहाँ पनि काम छ नि त। यसले ओ भनेर दिनु भनेको होला क्या भाइ खाने।
भएन बालाई, अनि मलाई हुन्छ त, तपाईँ मभन्दा मोटो हुनुहुन्छ र
म मोटो छु नि त।
आधी मात्र भयो कि
के हो भन त नानी, हो के हो त्यो?
यो
बाई बाई बहिनी, यहाँ आऊ न, बाई बाई।
यसरी च्यान नलगाइकन
हाम्रो पत्री नजाने
लाउनु है बा।
कहिले आउने अरे?
भोलि
अब एक दुई दिनमा आउनु ल। ल कि हिँड्नु त चाहिँ हामीसँग हिँड्न। फतौरी कम्ती फतौरी छिन कस्तो बाठी फतर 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 अहिले म त दिन्छु नि नै भनिदिएको हामीसँग राखिदिएको। बाई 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 गर। लु जुत्ता लाउनु पर्यो, जुत्ता फटाक से लगाइहाल्छु अनि चलेको जुत्ता। यता आमा हुनुहुन्छ, यता बा, यता आमा बाउ छोरी। तपाईँ छोरी नै हो यो घरको?
होइन
होइन होला, होइन होला कि हो?
हो, किन यो घरको छोरी नभएको हो त।
ए हो,
सासु आमा, सासु आमा होइन कान्छी?
बहिनी होला। हो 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 बहिनी हो, होइन भन्दैछ।
होइन भने
को हो बहिनी?
दिदीले भनेको।
पर्मिला दिदीले भनेको नि। कस्तो छ भाइ? मिठो? ल जाउँ जाउँ जाउँ, चल्दिउँ।
बढेमाले भनेर त्यहाँ चाहिँ नलग्ने, बरु मेरो आँखा त बिगार्दै
बाई बाई।
बस।
जान्छु, जाने। बाई बहिनी, बाई गर बहिनी, बाई बाई। लु चल्दिउँ चल्दिउँ। हाम्रो चौकी डाँडा पत्री पत्री।
चौकीदारा, त्यसलाई चौकीदारा भन्छ।
तपाईँको घर चाहिँ कहाँ हो?
मेरो घर चाहिँ गोचिया हो,
बाढीले घर बगायो खोलाले?
बगाउँदैन,
बगायो कि क्या हो?
बगाएन।
अनि बाढी पीडित जस्तो लाग्यो मलाई त। मलाई कहाँ?
ए होइन,
लु बस्नु है, बाई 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 बहिनी, बाई बाई बाई। ओइ मने गएको है, गएको है बा आमा, बाई
बस्नु।
ल ल ल ल,
बाई।
आमा गएको म। गएको के ऊ छोरा नातिले ल्याइदिँदैछ, खैनी दिनु गएको छ।
ल खोइ
हो नाति नाति
पलाती हो त्यो, नाति होइन, पला।
मनेको छोरा लिनु गएको छ, लिएर दिनु।
लु जाउँ।
साथीहरू हामी चाहिँ अब यहाँदेखि निस्किसकेको, अब सिधै गाडी चढ्छौँ अनि एकैचोटि घर पुगेपछि भेट्छु। मम्मीको आज गन्थन सकेको छैन नि। आइयो गइयो
राम्रोसँग बस ल, यहाँ माया गर्दैन त्यो जाने बेलामा फुपूलाई।
बाङ्गेन, बाई बाई।
राम्रोसँग बस ल, सबै लिपस्टिक लाग्यो ल। हामी भोलि पर्सि आउँछौँ ल। ल जाऊ।
आउँछस् के हो भन्दैछ उहाँ।
भनेस्
सो गाइस हामी चाहिँ पछि आइपुग्यौँ अनि यता दाजु हामीलाई लिन आइसक्नु भइसक्यो। हाम्रो मुक्ता दाई, म त दाई भन्छु, त अङ्कल भन्नु न, म त दाजु भन्छ, म त दाजु भन्छु, म त दाजु भन्छु, सबलाई दाजु भन्छु म त।
अङ्कल हो मलाई देवर भनेपछि तेरो काका होइन।
अनि अलिक बुढोलाई मात्रै अङ्कल भन्छु, अनि खुट्टा टेक्नेलाई मात्रै बाजे भन्छु म त। त्यस्तै हो।
बाउको साथीहरूलाई चाहिँ कसलाई
30 वर्ष माथिकोलाई पनि दिदी भन्छु म त। के तल जाउँ न, तलदेखि तल सामान किन्नु पर्छ।
ल अङ्कल पिसु
त्यो साथीहरू अनि तल अब हाम्रो उता भाइको दिदीको छोराको बर्थडेमा जानुपर्ने छ कि, अनि अब यहाँ यसो गिफ्ट हेर्नु पर्यो साथीहरू, भाइलाई, हाम्रो भदैलाई भनौँ न, दिदीको छोरा भदै हुन्छ के हुन्छ, भदै त हुन्छ नि।
के कस्तो हुन्छ
अनि अब गिफ्ट किन्नुपर्छ। तल अब डाइरेक्ट जाऊँ भनेको यसो। हजुर कसलाई?
दिदीको छोरा भाइ
माइली काकीहरूलाई? कसलाई?
छोरा
को को? ए हो, अब हामी पनि जाने।
छोरा भने दिदीको छोरा तिमीहरू त आन्टी भन्छ।
ए अँ छोरा तल, ए छोरा पो हो त, कहाँको भदै हुन्छ छोरा? अँ भन्छ यो चाहिँ छोरा पो हो त। तल उयो गुडिया खेलाउने कुरा पाउने ठाउँमा जाउँ न। सो गाइज हामीले चाहिँ किनिसक्यौँ भाइको लागि ब्याडमिन्टन, यहाँ देख्न सक्नुहुन्छ। मैले चाहिँ अघिदेखि उहाँदेखि नै सोच्दै आएको थिएँ, अब के भाइ अलिक सानो छ होइन, त्यो अलिक ठुलै छ, अब त गाडी साडीहरू त खेलाउँदैन, अनि ब्याडमिन्टन चाहिँ अब हुन्छ नि त होइन। अनि ब्याडमिन्टन गिफ्ट लगिँदैछौँ हामी चाहिँ भाइलाई, यो ब्याटवाला भएकोवाला।
कपडा सपडा जहिले लगिदिइरहेको हुन्छ नि त होइन।
यो ऱ्याप गरेको भए साँच्चै हुन्थ्यो क्या, तर हुन्छ यत्तिकै। साथीहरू हामी चाहिँ घरमा एकछिन निस्क्यौँ अनि हाम्रो सामानहरू राखेर हामी चाहिँ जाँदैछौँ हाम्रो दिदीहरूको घरतिर। हाम्रो दिदीको घर चाहिँ यता छ, उहाँ उता छ। अहिले कति बजिरहेको छ? दिउँसोको 1:30 भइरहेछ। हामी 1:30 बजेतिर आएका छौँ बिहान। उयहीँ हो हाम्रो दिदीको घर चाहिँ उतै। अब काकीहरू चाहिँ अघि गइसक्नु भइसक्यो अरे, हामी चाहिँ अलिक आउनु ढिलो भयो नि त। अब बिहानै आउनु खोजेको तर अलिक बिहानै भ्याइएन। अब मामालाई गएपछि अझ 3 बजे जा भन्दै हाम्रो चाहिँ यहाँ बर्थडे छ, हुँदैन
तिमीहरू हाम्रो आउँदा 3 बजे आउँदै त्यो जान।
दिदी रिसाउनुहुन्छ भनेर जे भए पनि अब यसो अलिक छिट्टै चाँजो पाँचो मिलाएर आइहाल्यौँ। ह्याप्पी बर्थडे भाइ,
Thank you.
Birthday boy यता छ। सो साथीहरू हामी चाहिँ अघि आएर पनि अब यता उयो त सामानहरू काटकुट गऱ्यौँ। आदि हामी आउँदाखेरि काकीहरूले सबै काटकुट पारिसक्नु भएको रहेछ।
ओइ मटर जानु पर्दैन, जोडेको
हाम्रो काकीहरू चाहिँ अघि आइसक्नु भएको नि त, यता आइसक्नु, यहाँ यता बिन्ता छ उता। हाम्रो भाइ अघि आएर सुतिरहेको रहेछ, यहाँ सुताइदिइराख्नु भएको रहेछ। उता चाहिँ सबै सामानहरू आदि काट्नु भएको थियो हामी आउँदा चाहिँ, अनि हामीले पनि आदि उदि काट्यौँ। अनि एकछिन यहाँ रेस्ट गर्दैछु। मेरो चाहिँ भ्लगहरू एडिट गर्नुपर्ने थियो नि त, अनि एडिट गर्दैछु। सामान काटकुट भयो, उता पकाउने गर्ने सबै हुँदैछ। उता म देखाउँछु। हामीले काकी हेर्नु न यहाँ चिटिक्क परेर, चिटिचाट्टै परेर। यता हामीले टमाटरहरू काटेर, टमाटर यहाँ काटेर राखेको छ।
पर्दैन बर्थडेको दिन हिजो मरा हुन्छ, हिजो भात खाएर
अनि यहाँ आलु फुलकोपीहरू यता काटेको छ। अनि यता देख्न सक्नुहुन्छ प्याज, यता अदुवा लसुन, अनि यहाँ के छ, यहाँ अचार बनिसकेको छ दामी तरिकाले। अब अरू एकछिनमा हुँदैछ। अब त्यहाँ अब बेलुन सेलुन अब डेकोरेसन चाहिँ एकछिनमा गर्नुपर्ने हुन्छ। अब सबै सामान सक्यो नि त, काटिसक्यो नि त। अनि डेकोरेसन चाहिँ एकछिनमा बेलुन सेलुन लाउँछौँ, अनि एकछिनपछि देखाउँछु। म चाहिँ अलिअलि भिडियो एडिट गर्नुपर्ने छ, भिडियो एडिट गर्छु अनि एकछिनमा भेट्छु ल।
दिनभरि सुत्ने, रातभरि सुत्ने, अनि कतिखेर सुतेर उठ्नु पर्ने?
बिचरा निन्द्रै पुगेको छैन त्यसलाई।
सुतेर उठ्नु पर्ने थाहा छैन। सुत भाइहरू, अब पिस डराउँदैन।
गीत बजेर नाचेको नाच्छौ कालु। ल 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 हेर्नु, म गर्मी भयो उसलाई। अब चाहिँ गीत बजेको छैन, नाच्न खोज्दै।
ताली पड्काइदिनु न मम्मी। ए बुइनी त बुइनी बुइनी, अब रुन आँटेर नआउन बिगाएर। बुइनी कति राम्रो बुइनी, बुइनी यता बुइनी रहेछ। आऊ मेरो बुइनी आऊ यहाँ भाइ। बुइनी कति राम्री बुइनी। भाइलाई नबोक्नु, बुइनीलाई पो बोक्नु पर्यो अब त। हेर्न रिसाएर हेरेको आऊ बुइनी। सो गाइस हाम्रो चाहिँ यहाँ केकहरू आइसकेको छ। कसको एउटा? तिम्रो एउटा। ल त्यो साथीहरू यहाँ छ। अब के भयो, एक वर्ष
मम्मी
एक होइन 11 हौ। यहाँ 11 देखेन भाइ।
11 होइन त, 6 वर्षको हो त भर्खर।
तिम्रो दाइ 6 वर्षको हो।
12 अनि
तिमी कति वर्ष पुग्यौ?
7
तिमी 7 पुग्यौ? अनि तिम्रो दाइ 6 पुग्यो?
भर्खर त
तिमी 7 पुग्यौ?
रोल नम्बर 6 भनेको
अनि कहाँ बर्थडेमा रोल नम्बर लाउने हो त नि? वर्ष पो लाउने हो त।
वर्ष त्यो त वर्ष 11
11 होइन त? यहाँ 11 11।
12 वर्षको
यस्तो साथीहरू यहाँ केक आइसक्यो हाम्रो चाहिँ। यहाँ दिदीहरूले केक लिएर आउनु। अब यो हामी टक्क लाएर बेलुन सेलुन फुलाउनु पर्ने हुन्छ।
किसनलाई र मलाई एउटा
यहाँ भाल्टाङ भुल्टिङहरू उयो नगर, उयो चुट्टिन्छ। साथीहरू हाम्रो यहाँ बेलुन फुलाउनु धमाधम हुँदैछ। यहाँ हामीले लगाइसक्यौँ। यहाँ यस्तो भइरहेछ। यता हाम्रो दिदी हुनुहुन्छ। हेलो दिदी, हेलो भन्नु। उता भेना, हेलो भेना। भेना अचम्म परेर हेर्दै हुनुहुन्छ। यता बेलुनहरू उहाँ हाल्दैछ मजाले। उहाँ दुईजना टोपी लाएर उहाँ बसिरहेछ। अब म कालु कालु हेर्दैछ, यहाँ बेलुन खैलाउने होला। ए उतै पाइराखेको रहेछ। लु हुँदैछ यहाँ डेकोरेसन। यो अब बेलुन उ यहाँ यता दुईटा, यता दुईटा, अनि यता दुईटा टक्क लगाइदिनुपर्छ। दामी हुन्छ। हामीले चाहिँ भर्खर यो टक्क लगाइसक्यौँ। अब यहाँ बेलुन सेलुन फुलाउँछौँ अनि एकछिनपछि
माथि बाँध्छ एक ठाउँमा, अब चाहिँ लामो डोरी बनाउँछु।
तपाईँको गाडी नि
फन पनि घुमायौ नि।
गोजीमा कस्तो चोरिरहेछ
मेरो गाडी सबैतिर देखा न मलाई पो
अघि देखाइसकेँ।
ढिला परिन्छ नखेल।
ए यत्तिकै देखाएको
धागो कता छ
यत्तिकै
दिदीलाई देखा। अब यसले दिदीलाई देखा अरे दिदीको
नगर न,
घाँस काटिदिन्छ यो गुर्दुमले बोकेर ल्याउँदा
हाम्रो कालोको बेलुन यस्तो भएको छ साथीहरू डेकोरेसन चाहिँ यहाँ टक्क लगाएर। मैले त यहाँ न मेरो लुगामा फोरै फोहोर लगाइदिइहाल्यो नि यसले।
यहाँ जुम्ला छ,
के छ हो?
जुम्ला छ अरे।
भाइ खुसी भएको हेर न उहाँ। कालु पक्ड। ए ऊ नछौ अरे बहिनी, छोडिदेऊ अरे। ला टोक्दैछ बहिनीलाई कुकुरले, हेर न उहाँ।
यो अघि मुनि घरमा थियो।
भाइ डराउँदैछ।
के भन्नु
चिल्लर ग्याङहरू रहेछ नि त यता त। आम्बो चिल्लर ग्याङहरू यता। लाइन आयो नाच्दै, लाइन आयो। लु हल्ला गर, हल्ला। लाइन आयो भन, लु हल्ला गर त। तिमीहरू कतिको हल्ला गर्छौ? ऐ यहाँ त हल्ला गर त, तिमीहरू कतिको हल्ला गर्छौ? लाइन आयो भन, लु हल्ला गर। ओइ ला ओइ चुप, मार्छ नै। दिक्सो जस्तै गर्छ तपाईँले त। आमामा कसको धेरै बल भन्ने जस्तो भयो त यो त।
तिमी पनि कराउ नानी।
यसको जुम्बा छ।
सो गाइस हाम्रो केक चाहिँ यस्तो छ, ह्याप्पी बर्थडे किशोर। केक चाहिँ यस्तो छ, ह्याप्पी बर्थडे किशोर। किशोर खोइ, किशोर कहाँ गयो? ल 11 यहाँ छ त, म फालिदिन्छु मजाले, म हानिदिन्छु ल मजाले स्प्रे।
बाहिर
किशोर। सो साथीहरू म चाहिँ स्प्रे फालिदिन्छु क्या दामी तरिकाले है, यस्तो ह्याप्पी बर्थडे गरिदिन्छु सबैलाई दामी तरिकाले। त्यो घोल्नुपर्छ,
चान्स होइन, तपाईँले क्रस गर्नुभएको छैन।
त्यो पनि बाल न, दुइटै बाल न अलिकति।
लु आउनु है ह्याप्पी बर्थडे भन्नु।
दिदी
ल दुईटा
Happy birthday to you, happy.
यता बाजेलाई पनि लगाइदिनु।
ल सक्यो।
11 वर्ष।
मार भाइ, त्यो फुक
यो कति 11 वर्ष हो?
भाइ, त्यो फुक न, त्यो मार्ने त हो त। निकाल त्यो। लाइन गयो,
अङ्कलले फोटो खिच्ने बेला लाइन गयो त।
दिदी यस्तो कुरा सुन्नुभएको छ, जे पनि गर्दाखेरि लाइन पो जान्छ त।
छेउमा राख्नुपर्छ, त्यो निकाल्दा पनि हुन्छ। जुनी
दिदी न्यानो अरूको आँखामा हान्छ नि नानीकोमा म हान्दिनँ नि त।
नचल नचल,
कहिले हान्दिनँ भनेर भने
ए त्यो पनि हो।
बुवा हो मेरो बाजेलाई।
ल धन्यवाद।
यता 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 एकछिन अलिकति यता ल।
अलि नातिहरूलाई
ठुलो बच्चा उता
दुइटैको लुगा पनि सेम भएछ, फेरि ट्विन्स जस्तो। सो गाइस
अनि बाहिर भिडियो बनाउनु पर्ने गाई छ अरे भित्र आएर।
मान्छेहरू धेरै हुन्छ त बाहिर त लाज लाग्छ। सो बाहिर टिका लगाइदिँदै हुनुहुन्छ, अब हामी पनि टिका लगाइदिनु पर्ने हुन्छ। हाम्रो भाइको लागि गिफ्ट चाहिँ यहाँ छ है, यो चाहिँ म दिन्न, ऊ दिदीले टिका लगाएर दिन्छ, मम्मीले उता टिका लगाइदिनुहुन्छ होला, गिफ्ट दिदीले दिन्छ, म चाहिँ टिका लगाइदिन्न किनभने अब दुईजना लगाइदिएपछि मैले किन लगाइदिनँ, मम्मीहरूले लगाइदिइहाल्नुहुन्छ। म जेमा पनि बच्छु, मलाई मोज छ। बहिनी कहाँ हिउँमा खेलेर आयो बाबा तिमी?
खेलेको होइन हौ, लगाइदिनु भएको क्या, तपाईँले लगाइदिनु भएको होइन?
हाम्रो सानी गुमुक्त भएर बसेको छ नि। सो उता चाहिँ बाहिर टिका, ए मैले लगाइदिएको सबै उयो बाहिर टिका लाउँदै हुन्छ, अब एकछिनपछि हामी पनि लाउँछौँ।
साबुन साबुन छ। ओ यहाँ पुट्यो भएर, यहाँ पुट्यो भएर।
कपाल छोडेर राम्रो भएर आएछौ त।
शुभ कार्यमा ढिलो गर्नु यहीँको हो कि क्या हो? यो त यहाँ यता राख्नु पर्थ्यो नि त, पोखिने भयो पानी।
दाजुभाइलाई मात्रै, अब अरूलाई लाउनु हुँदैन।
ताप्नु पर्यो नि त।
होइन, यहाँ उहाँहरूले लगाइदिँदै हुनुहुन्छ नि त टिका। त्यो दुइटै छोरा हुन्, त्यो पल्लो चाहिँ बर्थडे हो, यो ओल्लोको चाहिँ होइन।
पल्सा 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 खतरा गिफ्ट ल्याएछ त।
यो काम चाहिँ त्यो जेठो
ओइ गिफ्ट ल्याउँ यहाँ
भयो।
माछा पल्सा र मैले पनि प्याक गरेको, पल्सा र मैले पनि ल्याएको। दुईवटा फ्लावर छ अनि बेस्ट फ्रेन्ड विक छ।
ए यिनीहरू पनि पो बसेको हो,
म ल्याउँछु नि त। म नि त्यही नातिनीकै बोजू हो नि त म नि।
त्यता पनि हेर्दै लाउनु।
कुसुम हो नानी।
ए ल है साथीहरू, ल राम्रो भेनाको दाँत मात्रै ननिकालिदिनु, सबै आओस्।
राम्रो भेनाको टिलिक्क टल्किरहेछन्।
अनुहार पनि गोरो आओस्।
हेर न यसले भिडियो गरेको हेर।
बर्थडेको तल्लोको अरे हुन्छ नि।
सो गाइस, हामी चाहिँ यहाँ धमाधम खाना खाँदैछौँ। यहाँ छ कोपी र आलुको सब्जी, यहाँ मासु, यहाँ अचार छ, उता खाँदैछन्, यता चाहिँ यता दिदी, उता मम्मी। अब म चाहिँ देखाऊँ भने मेरो हात अलिक खाली छैन कि, त्यही भएर म चाहिँ यसरी पो
सन्जोग खै ल आऊ।
कहाँ गयो? त्यही त सन्जो कहाँ गयो?
सन्जोग
खाए ल, अचार खाऊँ न, अचार दामी छ अचार। यता यता उता बाहिर हुनुहुन्छ सबैजनाहरू, बाहिर खाँदै हुनुहुन्छ। हामी चाहिँ यहाँ भित्रै थियौँ, अनि भित्रै खायौँ। सो साथीहरू, हामी चाहिँ खाइयो पियो हिँडियो। भेना त खाली उठ्दै आउनु भएछ त नि। अब नि त बिचरा पुरानो आउनु भएको होला, खाली खुट्टै। बाई बाई। ए सबैलाई बाई बाई गर्नुहरू क्या। काकीलाई त जहिले फेरि नयाँ बेहुली जस्तो देखिन्छ, राम्री न राम्री। लु साथीहरू चल्यौँ हामी चाहिँ।
काकी अट्नुहुन्छ काखमा राख्नु।
यहाँ एकजना अट्नुहुन्छ, लुती छन्।
यहाँ एकजना काकी आउनु न, काकी भए पनि मम्मी भए पनि। म अलिक बिचमा छर्नु त अटिन्छ एकजना। म अलिक बस्नु काकी। हो त्यसरी मिलेर बस्नु।
मम्मी यता बस्नु, तपाईँ यता बस्नु, म अगाडि बस्छु।
म चाहिँ अब
सन्जो काखमा बस, जसको भए पनि मम्मीको भए पनि। यता बस यता। बाई बाई भेना,
यस्तो मोटी चालीको माया
भेना बाई बाई गर्नु, बाई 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 नरुनु ल, ल जाउँ।
बाई बाई।
भेट भइहाल्छ भने।
साथीहरू हामी चाहिँ हिँडेको। अब एकछिन डान्स गर्नु त मन थियो, तर होस् धेरै रात परिसक्यो र दिउँसो भएको भए चाहिँ यसो डान्स तर मैले दिउँसो हाने, मैले भ्लग चाहिँ गरिनँ कि, तर मैले डान्स त मैले दह्रो हाने, दिउँसोदेखि हानेको हाने थिएँ।
बर्की ल्याइन नि।
हो कि होइन अन्त दिपे? मैले के अरे दिउँसो भ्लग चाहिँ गरिनँ, तर डान्स त दिएकै थिएँ नि म, नाचेको नाचेको थिएँ, भ्लग गर्न चाहिँ भ्याइनँ क्या।
भयो जाउँ।
ल बाई बाई भेना, भरे कहाँ गयो हान्नु दह्रो
कागे त अब बन्द हो काम।
बन्द हो ए नि त।
नाच्ने बेलामा
बाई बाई लु गएको हामी। लु साथीहरू खाइयो पियो गयो। अब मामालाईदेखि आएर डाइरेक्ट हामी यतै आएको नि त त्यो जेब्रा। साथीहरू हामी चाहिँ अब हिँडेको, एकैचोटि घरमा गएर भेट्छ हामी। कति बजे? 2 बजे आएको होला। अहिले चाहिँ बजिसक्यो कति, 8 बजे पुग्छ, 8 बजिसक्यो होला, लगभग बजिसक्यो नि, 8 बजिसक्यो। सो एकछिनपछि घरमा जान्छौँ अनि भेट्छौँ साथीहरू। हाम्रो टोली, हाम्रो यता हाम्रो सबैजना फ्यामिलीहरू यता हुन्छौँ, अब जान्छौँ अनि भेट्छौँ। के गर्नु साथीहरू, घर त आयो, फुर्किँदै फुर्किँदै घर आएको कि, तर लाइनै पो रहेनछ। उहाँ त लाइन गयो गयो होइन, यता चाहिँ लाइन छ होला भनेर सोचेको थिएँ, यता पनि लाइन रहेन साथीहरू। के गर्नु अब, फोनमा चार्ज पनि छैन, अब भ्लग चाहिँ एन्ड गर्नुपर्ने हुन्छ। सो मामालाबाट आएर सिधै हामी बर्थडेमा गयौँ, बर्थडेमा टन्न मजाले खाएर पनि आयौँ। अनि लाइन पनि छैन, अब चलाएर बसौँ भने अब सुत्नु नै होला, लाइन कतिखेर आउँछ थाहा छैन। सो हजुरहरूलाई चाहिँ भिडियो के कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु। Thank you, thanks for watching. मेरो भिडियो हेरेर अन्तिमसम्म आइदिने ब्रुनो पो रहेछ, को हो भन्छ नि ब्रुनो के भयो, म नि कति दिन भयो यो ब्रुनोलाई मैले नदेखेको। सो हजुरहरूलाई भिडियो के कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सनु हजुर। Thank you, thanks for watching. मेरो भिडियो अन्तिमसम्म आइदिएको धेरै धेरै धन्यवाद। Don't forget to like, comment, share and subscribe to my channel भन्दै आजको भिडियोमा यहीँ एन्ड गर्न चाहन्छु। So bye bye everyone, love you all, धेरै धेरै माया। Bye bye Bruno, bye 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 bye, good night, see you in the next video, bye bye.